नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। उपमेयरमा झण्डै 25,000 मतले पछि परेका रामेश्वरले गरे पुनः मतगणनाको माग। आयोग भन्छ निवेदनमा सम्बोधन आवश्यक छैन। काठमाडौँमा बालेन्द्र शाहलाई 19,615 मतको अग्रता, केशव स्थापित तेस्रो स्थानमै। जनताको विश्वासलाई शिरमा राखेर काम गर्नुपर्नेमा वरिष्ठ नेता पौडेलको जोड। जनताको शासक नभई सेवक भएर काम गर्न निर्देशन। स्वागत सम्मान जस्ता काममा आफूलाई नअल्झाउन धनगढीवासीलाई मेयर हमालको आग्रह। जनताको काम गर्ने वातावरण बनाइदिन अनुरोध। र तालिबान सरकारले गर्यो महिलाहरूमाथि विभिन्न प्रतिबन्धको घोषणा। महिला पत्रकारद्वारा बुर्का लगाउन सुरु। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकामा गठबन्धनबाट उपमेयर उम्मेद्वार नेकपा एसका रामेश्वर श्रेष्ठले पुनः मतगणनाको माग गर्नुभएको छ। उपप्रमुख पदमा नेपाली कंग्रेसको चुनाव चिन्ह रुख र एकीकृत समाजवादीको कलम चिन्हमा गरिएको मत संकेतलाई सदर मान्नुपर्ने जिकिरसहित श्रेष्ठले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुभएको हो। काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले मतगणना दोहोर्याएर गर्न मागसहितको श्रेष्ठको निवेदन परेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका उपप्रमुख पदमा ठूलो संख्यामा मत बदर भएको छ। आइतबार दिउँसोसम्म मात्र उपप्रमुखमा 26,000 मत बदर भएको थियो। तीमध्ये 50% रुख र कलम दुवैमा मत संकेत गरिएका छन्। यो समाचार तयार पार्दा निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार एमालेकी सुनिता डंगोलले 38,384 मत ल्याउँदा श्रेष्ठले 12,636 मत प्राप्त गर्नुभएको छ। दुईजना बीचको मतान्तर 24,748 रहेको छ। मुख्य निर्वाचन अधिकृत खतिवडाले गणना विधिवत ढङ्गले नै भइरहेको बताउनु भएको छ। निर्देशिकामा एउटा मात्र उम्मेद्वार चयन हुने पदमा दुईवटा मत संकेत भएको छ भने उम्मेद्वार भएको वा नभएको जुनमा संकेत भए पनि बदर गर्ने व्यवस्था गरिएको छ। त्यसै अनुसार मत सदर वा बदर गर्दै आएको उहाँले बताउनु भएको छ। यसमा कुनै पनि निर्णय गर्न आवश्यक नरहेको खतिवडाले बताउनु भएको छ। निवेदकलाई मौखिक रूपमा यसमा कुनै पनि निर्णय हुँदैन भनिसकेको र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट यसमा केही पनि सम्बोधन नहुने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले 19,600 भन्दा बढी मतले अग्रता कायम गर्नुभएको छ। यो समाचार तयार पार्दा उहाँ नेपाली कंग्रेसकै सृजना सिंहभन्दा 19,615 मतले अगाडि हुनुहुन्छ। बालेन्द्र शाहले अहिलेसम्म 46,476 मत ल्याउँदा सिंहले 27,799 मत ल्याउनु भएको छ। महानगरमा 1,35,693 मत गन्दा एमालेका उम्मेद्वार केशव स्थापित तेस्रो स्थानमा हुनुहुन्छ। उहाँले 26,861 मत पाउनु भएको छ। महानगरको उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोलले फराकिलो अग्रता कायमै राख्नु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले जनताको विश्वासलाई शिरमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिकामा नेपाली कंग्रेसले विजय हासिल गरेपछि आज आयोजित विजयी सभालाई सम्बोधन गर्दै उहाँले जनताको विश्वासलाई साकार गर्नतर्फ लाग्नुपर्ने बताउनु भएको हो। जनताको विश्वासमाथि तुषारापात हुन दिन नहुने भन्दै वरिष्ठ नेता पौडेलले शासक नभई जनताको सेवक बनेर काम गर्न आग्रह गर्नुभएको छ। जनतालाई गाउँमै बसु बसु बनाउनका लागि आफूले राजनीति सुरु गरेको भन्दै पौडेलले उक्त अभियान सफल भएरै छाड्ने बताउनुभयो। कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले घोषणापत्र अनुसार काम गर्न जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। ब्यास नगरपालिकाका नवनिर्वाचित प्रमुख वैकुण्ठ नेउपानेले जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले उद्घाटन तथा स्वागत सम्मान जस्ता काममा आफूलाई नअल्झाउन धनगढीवासीलाई आग्रह गर्नुभएको छ। आफूले प्राप्त गर्नुपर्ने सम्मान जति चुनावमा धनगढीवासीले दिएको मतबाट गरिसकेको भन्दै अब आफूलाई काम गर्ने वातावरण सिर्जना गरिदिन पनि उहाँले फेसबुक मार्फत आग्रह गर्नुभएको हो। हिजो सम्पन्न धनगढी उपमहानगरपालिकाको मतगणनामा स्वतन्त्रबाट मेयरका उम्मेद्वार हमाल 26,865 मत ल्याएर निर्वाचित हुनुभएको हो।
समाजवादी विद्यार्थी युनियनले पेट्रोलियम पदार्थमा लगाएको कर फिर्ता गर्न माग गरेको छ। सोमबार समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठले विज्ञप्ति जारी गर्दै पेट्रोलियम पदार्थमा थोपरिएको कर फिर्ता गरी मूल्यवृद्धि अविलम्ब फिर्ता गर्न सरकारसँग माग गर्नुभएको हो। युनियनले पेट्रोलियम पदार्थको आयात घटाएर दीर्घकालीन समाधानका लागि विद्युतीय सवारी साधन तथा चुलो प्रयोग गर्न जनतालाई प्रोत्साहन गर्न उचित कदम चाल्न सरकारसँग माग समेत गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी केही वर्ष अझै देशमा गठबन्धनको राजनीतिक हाबी हुने विश्लेषण गर्नुभएको छ। पार्टीको सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिमा आफ्नो प्रतिवेदन पेश गर्दै थापाले आगामी केही वर्ष नेपालमा गठबन्धनको राजनीति हाबी हुने सम्भावना औल्याउनु भएको हो। यद्यपि अहिले प्रजातन्त्रको आवरणमा सर्वसत्तावादी प्रवृत्ति मौलाउँदै गएको उहाँले जिकिर गर्नुभएको छ। धर्मनिरपेक्षताको आडमा नेपाल सङ्गठित र योजनाबद्ध परिवर्तनको शिकार भएको उहाँले बताउनु भएको छ। यो अवस्थामा अब पार्टीले भविष्यलाई कसरी सुनिश्चित तुल्याउने तथा नयाँ पिँढीलाई पार्टीमा कसरी आकर्षित गर्ने भन्ने राप्रपा नेपाल सामु चुनौती रहेको उहाँले बताउनु भएको छ। चुनावमा प्राप्त अनुभवबाट पाठ सिकेर अब राप्रपा नेपालले संसदीय निर्वाचनको तयारी गर्नुपर्ने उहाँले धारणा राख्नुभयो। मंकीपक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विदेशबाट आउने नेपाली तथा विदेशी नागरिकलाई क्वारेन्टिन बस्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टाइनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउनु भएको छ। सहप्रवक्ता अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिरहेको र सीमा नाकाहरूमा निगरानी बढाएको बताउनु भएको छ। उहाँले विश्व स्वास्थ्य संगठनको केन्द्रीय, क्षेत्रीय र नेपालमा भएको कार्यसँग नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुझावका आधारमा आवश्यक निर्णय गर्दै जाने पनि जानकारी गराउनुभयो। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध मानव बेचबिखन तथा ओसार पसार विरुद्धको कसुर र बालबालिका विरुद्धको कसुरमा दुईवटा जाहेरी दर्ता भएको छ। गत बुधबार सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो सार्वजनिक गर्दै 8 वर्ष पुरानो घटनाबारे खुलासा गरेकी युवतीको मानव बेचबिखन र अर्की पीडित किशोरीको बालबालिका विरुद्धको कसुरमा जाहेरी दर्ता भएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले बताउनु भएको छ। उहाँका अनुसार दुई जाहेरीका आधारमा अनुसन्धानका लागि म्याद थप गर्न पाण्डेलाई सोमबार जिल्ला अदालत काठमाडौँ उपस्थित गराइएको बताउनु भएको छ। जबरजस्ती करणी सम्बन्धी कसुरमा अनुसन्धानका लागि 1 वर्ष हदम्याद तगारो बनेको थियो। अहिले बलात्कारको कसुरमा रहेको हदम्याद हटाउन माग गर्दै सडकदेखि सदनसम्म तातेको छ। तत्कालका लागि मानव बेचबिखन सम्बन्धी कसुरमा म्याद थपेर अघि बढ्ने निर्णय भएको घटनाको छानबिनका लागि बनेको समितिका एक अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार यसअघि पाण्डेलाई अभद्र व्यवहारको कसुरमा म्याद थप गरेर अनुसन्धान अघि बढाउने तयारी गरिएको थियो, तर महान्यायाधिवक्ता कार्यालयले राय र अन्य कानुन व्यवसायीहरूसँगको छलफलपछि मानव बेचबिखन विरुद्धको कसुरमा अनुसन्धान अघि बढाउने टुङ्गो लागेको छ। पीडितको अदालतमा बयान प्रमाणित समेत गराइने एसएसपी गिरीले बताउनुभयो। शेयर बजार आज सोमबार दोहोरो अङ्कले घटेर राताम्बे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 34.21 अङ्कले घटेर 2200.88 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बिमा, उत्पादन, लघुवित्त र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 224वटा कम्पनीको 39,17,000 किता शेयर 1 अर्ब 36 करोड 95 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 4 करोड 15 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अफगानिस्तानमा आइतबारदेखि टेलिभिजन च्यानलहरूमा महिला प्रस्तोताहरूले अनुहार छोप्न थालेका छन्। तालिबान सरकारको आदेशपछि उनीहरूले टेलिभिजन पर्दामा देखिँदा बुर्का लगाउन थालेका हुन्। एक दिन अघिसम्म सरकारी आदेशको अवज्ञा गर्दै उनीहरू टेलिभिजनमा अनियर भइसकेका थिए। गत वर्ष अमेरिकी फौजले अफगान भूमि छाडेपछि तालिबानले सजिलैसँग सत्ता कब्जा गरेको थियो। पछिल्ला केही साता यता तालिबानले महिलाहरूमाथि विभिन्न प्रतिबन्धको घोषणा गर्दै आएको छ। लोकप्रिय च्यानलहरू जस्तै Tolo News, Ariana television, Samwad television, one टिभीमा महिला पत्रकारहरूले मुख छोप्ने बुर्का र हिजाब लगाएर समाचार वाचन गर्न र अन्य कार्यक्रम चलाउन थालेका छन्।
र नेपाल र अफगानिस्तान बीच हुने भनिएको दुई मैत्रीपूर्ण खेल रद्द भएको छ। अफगानिस्तानको टोली कतार आउन नमानेपछि मैत्रीपूर्ण खेल रद्द भएको हो। एफएफ एसियन कप छनौट अघि नेपालले कतारको दोहामा खेल्ने तय भएको मैत्रीपूर्ण खेल जेठ 11 र 15 गते हुने तय भएको थियो। अब नेपालीले कतारमा स्थानीय क्लबसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाली टोली केही दिनमा कतार जाने भएको छ। केही दिनको प्रशिक्षणपछि त्यहाँबाट टोली कुवेत प्रस्थान गर्ने भएको छ। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुने भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। उपमेयरमा झण्डै 25,000 मतले पछि परेका रामेश्वरले गरे पुनः मतगणनाको माग। आयोग भन्छ निवेदनमा सम्बोधन आवश्यक छैन। काठमाडौँमा बालेन्द्र शाहलाई 19,615 मतको अग्रता, केशव स्थापित तेस्रो स्थानमै। जनताको विश्वासलाई शिरमा राखेर काम गर्नुपर्नेमा वरिष्ठ नेता पौडेलको जोड। जनताको शासक नभई सेवक भएर काम गर्न निर्देशन। स्वागत सम्मान जस्ता काममा आफूलाई नअल्झाउन धनगढीवासीलाई मेयर हमालको आग्रह। जनताको काम गर्ने वातावरण बनाइदिन अनुरोध। र तालिबान सरकारले गर्यो महिलाहरूमाथि विभिन्न प्रतिबन्धको घोषणा। महिला पत्रकारद्वारा बुर्का लगाउन सुरु। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।